र नयाँ आइडीहरू हुनुको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण छ साथी हो। आज तपाईहरुलाई मैले सपोर्ट गर्नुको लागि यो भिडियो बनाएको हो हैन। म बोलेको मात्रै छु, तर तपाईहरु यो भिडियोलाई लास्टसम्म हेर्नुभयो भनेदेखिलाई चाहिँ तपाईहरुलाई सपोर्ट अवश्य मिल्नेछ। अनि सिधै मुद्दामा आउनुभन्दा जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ नि, नयाँ युट्युबर हुनुहुन्छ, भर्खर सुरु गरेको कति व्यथा छ क्या, 1K पुर्याउनु, 1000 वाच टाइम पुर्याउनु भनेको त अब कहाँ कहाँ लाग्दो रहेछ हैन। कसैको फोन हातबाट खोसेर या तानेर हामी सब्सक्राइब गर्छु भन्नु हामी सक्दैन हैन खुलेआम। तर युट्युब पेजबाटै हामीले कामहरू गर्न सक्नुपर्छ। अनि कति अब व्यथापूर्ण छ है। मैले पनि 1000 सब्सक्राइबर र वाच टाइम 4000 पुर्याउनुको लागि चाहिँ पुरा कष्ट गर्नु पर्यो। अनि पुग्नु चाहिँ पुग्छ, हार चाहिँ खानु हुँदैन हैन। अनि नयाँ आइडीहरूलाई चाहिँ म यसो हेर्छु क्या, यसो हेर्दाखेरि उनीहरूको कम्ती कम्ती सब्सक्राइबर हुन्छ, पुरा माया लाग्छ क्या। अनि मेरोबाट चाहिँ म आएकोहरूलाई चाहिँ मेरो फोनमा जति ब्राउजरमा आएको र कसैको कमेन्टतिर गएर फेरि हेर्दाखेरि ब्याक मी प्लिज अनि सपोर्ट भनिरहेकोहरूलाई चाहिँ म उनीहरूको आइडीमा गएर चाहिँ म सपोर्ट गरिदिइहालिदिन्छु। तपाईँहरूलाई थाहा छ यो कुरा होइन। अनि सो गाइस होइन, तपाईँहरूले पनि सपोर्ट गर्नुहोला एकअर्कालाई। जबसम्म हामी एक सपोर्ट गर्दैन नि तबसम्म के भन्छ यो युट्युब अगाडि बढ्दै बढ्दैन। अनि जानु पनि पर्यो होइन। एउटा रेसमा लागेपछि त त्यो रेसलाई अन्त त गर्नु पर्यो नि त होइन। एक एकवटा सिँढी छ युट्युबको, एक एकवटा स्टेप छ क्या, त्यो स्टेपलाई गर्दै जानु पर्यो, अगाडि बढेर त जानु पर्यो। अनि सो गाइस तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मैले चाहिँ तपाईँहरूलाई यही मेरो सानो सल्लाह र सुझाव होइन, हरेसै खानु हुँदैन भन्ने विषयमा मैले नयाँ युट्युबरहरूको लागि मैले बनाएको होइन। म पनि नयाँ छु, अझै पनि मैले धेरै कुराहरू सिक्नुपर्छ। अझै अब के भन्नु, अब पैसा त आएकै छैन, अझै के के गर्नुपर्ने अवस्था छ होइन। सो कामहरू चाहिँ हामीले गरिरहनुपर्छ र हरेसै म खाँदिनँ, तपाईँहरूलाई पनि यही मेरो सुझाव छ होइन। हरेसै कहिले पनि नखानुहोस्, एउटा जे सर्ट्स भए पनि अपलोड गरेर त्यसलाई युट्युबको एल्गोरिदमलाई चाहिँ तपाईँहरूले चाहिँ फलोअप चाहिँ गरिरहनुहोस्। अनि तपाईँहरूलाई पनि युट्युबले चाहिँ याद गर्छ क्या, यो आइडीबाट यो मान्छेले चाहिँ युट्युबमा काम गर्दो रहेछ भनेर चाहिँ त्यहाँबाट थाहा पाउँछ क्या। अनि त्यसरी नै हामीले कामहरू गर्नुपर्छ, एकअर्कालाई सपोर्ट गरिरहनुपर्छ। म त होइन, अब मलाई कमेन्ट गरोस् नगरोस् होइन, मेरो भिडियो भ्युज आओस् नआओस्, तर म युट्युबमा अपलोड चाहिँ गर्ने नै हो होइन। यदि एकैजना पनि मेरो भिडियोलाई हेरेर मुस्कुराउनुहुन्छ या आनन्द लिनुहुन्छ, हाँस्नुहुन्छ भने त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो होइन। तपाईँहरूलाई पनि यही आइडीबाट धेरै धेरै सपोर्ट गर्छु म होइन। र सलिमास युट्युब राईलाई, सलिमा राई युट्युबलाई चाहिँ तपाईँहरूले नभुल्नु होला। यो केटा चाहिँ तपाईँहरूको निम्ति अति नै उपयोगी छ अनि सब्सक्राइबर पनि गरिदिन्छ अनि खोजी पनि दिन्छ अनि सपोर्ट पनि मिल्नेछ। सो thank you guys, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई?